Guys, welcome to my vlog. अनि म छु आज देउती कुटानी पिसानी उद्योगमा। यो सामान स्टक, यो अहिले जुम्लाको चाहिँ सिजन भएको भएर अनि म आज काम गर्दै थिएँ, मेसिन बनाउने प्लस कुटानी पिसानीको काम गर्दै थिएँ। अनि यो अब अर्को वर्षको सिजनसम्म चाहिँ स्टक हो यो चाहिँ। अब यो हामीले पुऱ्याउनु पर्ने हुन्छ अर्को वर्षसम्म, अर्को सामान आउन्जेलसम्म। यो सबै स्टक छ सामानहरू। यो सबै यो गोदाम एरिया हो, यो सब गोदाम। त्यसपछि हामीसँग छ यता पिस्नो, यता सिमी छ, सिमीको टप रेडी हुन्छ पिस्न पिस्नलाई। अनि हामी चाहिँ अब यता पिस्दैछौँ। यो सिमीको दाल पिस्दैछौँ। अनि यसरी हामीसँग छ सिमीको दाल पिस्ने मेसिनहरू तिनवटा, यसले पनि दाल पिस्छ। यो चाहिँ चिनो कागुनो कुट्नलाई, मासु चामललाई अलिक सेतो रातो कतिको बनाउनु त्यसले बनाउनलाई। यो हो हाम्रो हस्कर धानहरू कुट्नलाई। अनि हामी दाल पनि गर्छौँ। यो स्टोनर, यसमा चाहिँ ढुङ्गा केलाउने काम गर्छ यसले सिमीको। यो चाहिँ हाम्रो मकैको च्याख्ला पनि बन्दैछ यता अहिले, सेतो मकैको जुम्लाको। यो चाहिँ हाम्रो च्याख्लाको मेसिन हो। अनि यहाँ बन्दैछ अहिले, काम भइरहेछ। यो पनि हाम्रो च्याख्ला नै बनाउनलाई हो। अनि यो हो दाल पिस्ने मेसिन। यो चाहिँ थोरै हिजो बनाएको भएर थोरै खाली चलाउनु पर्ने भएर यसलाई चाहिँ मैले खाली चलाइरहेको छु अहिले। त्यसपछि हामीसँग छ यो पिठो पिस्नलाई, यसमा पनि कोदोको पिठोहरू खानेको पिठो यसमा पिस्छौँ। यो अर्को दाल पिस्ने मेसिन, यो पनि भर्खरै हिजो बनाएको हो, अलमोस्ट रेडी भइसकेको छ। अनि हामीसँग अरू चाहिँ उता प्याकिङ मेसिनहरू, त्यो चाहिँ उता पसलमा छ, ज्योति अर्गानिक जुम्लाको आउटलेटमा। हामीले त्यहाँ गएर प्याकिङ गर्छौँ, यहाँ रेडी बनाएर यहाँ चाहिँ रेडी बनाउने। यति नै हो हाम्रो ज्योति कुटानी पिसानी उद्योगको यो चाहिँ मेसिन एरिया, जहाँ सामानहरू रेडी हुन्छ, पिसिन्छ। यो चाहिँ हाम्रो गोदाम एरिया ठिक छ। अनि हाम्रो यहाँ पछाडि चाहिँ केलाउने यहाँ पछाडि हुन्छ यो कोठामा। अनि यता चाहिँ गोदाम एरिया हो, पुरै गोदाम। खाली कार्टुन स्याउको किन राखेको भन्नु पर्ला होला, यो अर्को वर्षको स्याउको सिजनको लागि अहिले जम्मा हुँदैछ, यसरी जम्मा हुँदैछ। हस् त, धन्यवाद।